भ्लग सबैले सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु।
सिन हेर्न सक्नुहुन्छ फेवा लेकको यहाँदेखि, तर खाना बसिरह हो। हेलो गाइज, के छ खबर आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। JSR vlog day 2 in Pokhara. आजको भिडियोमा मैले चाहिँ राम्रो राम्रो देखाउँछु भनेर छु। हिजोको भिडियो त्यस्तो लामो पनि भएन, धेरै राम्रो पनि भएन। अनि मलाई माइकले चाहिँ माइकमा यस्तरी समातेर बोलिरहेको थिएँ, चर्को आवाज आइरहेको होला, त्यही भएर आजबाट यहाँ लगाइरहेको छु, यहीँ लगाउँदा बेटर हुन्छ होला साउन्ड। त्यही भएर आजको भिडियोमा चाहिँ म राम्रो राम्रो देखाउँछु। हिजो चाहिँ त्यस्तै भयो, थाकिया पनि थियो। काठमाडौँबाट यहाँसम्म पुग्यो, 200 कति किलोमिटर थियो, 12 हो कि 200 खै समथिङ त्यस्तै त्यस्तै कति किलोमिटर छ। लास्ट थाकिया पनि थियो, त्यही भएर राम्रो पनि भएन भिडियो, अनि खालि आएको आएको मात्रै भयो। अब चाहिँ आज के के हुन्छ त पोखरा, थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले। म चाहिँ फ्रेस भइसकेको छु, रुममा छु, अनि राजा चाहिँ फ्रेस हुन गइरहेछन्। अब चाहिँ हामीले ड्रेस निकालिसकेको छु लगाउनलाई। मेरो चाहिँ सुज यहाँ छ। अनि बिहानको 6 बजेर 51 मिनट भइसकेको छ है। त्यसपछि अनि मेरो यहाँ छ हेलमेट। अब चाहिँ ठिकै छ गाइस होइन, माहौल राम्रै छ, तर पानी पऱ्यो हिजो चाहिँ। फर्स्टमा चाहिँ गर्मी थियो, हामी उताबाट आएर बिचमा चाहिँ गर्मी थियो, पछि त यता पोखरा पुग्ने बित्तिकै अनि लास्ट पानी पऱ्यो, त्यही भएर लेक साइडमा हिजो बेलुका त गएको थिएँ, भिडियो बनाएन, पानी परिरहेको थियो। त्यही भएर आजको भिडियोमा चाहिँ जे जे हुन्छ, के के हुन्छ सबै कुराहरू देखाउँछु म हजुरहरूलाई। अहिले चाहिँ अब हामी निस्किन लाग्छ कि होटलबाट बाहिर आइसक्यो। हामी बसेको होटल चाहिँ यही हो। राजा चाहिँ यहाँ छन्, राजाको आउटफिट, स्कुटर होइन, माइक चाहिँ यहीँ। अहिले चाहिँ हामी पेट्रोल पम्पमा छु गाइस, पेट्रोल हाल्नलाई रेडी हो होइन। अनि अब पेट्रोल सेट्रोल हाल्छु, अनि मोबाइल यहाँ हाल्दैन कि अहिले नै होइन, अब किनकि भर्खरै के हाल्नु, सिम पनि त्यस्तो केही छैन। अनि भर्खरै यहाँनिर हो हाम्रो होटल पोखरा चोक त्यही नै हो। अब त्यसपछि चाहिँ अब के के हुन्छ, अगाडि सिन राम्रो आयो भने यहाँ हाल्छु म बाटोमा, अनि रोक्यो भने हजुरहरूलाई देखाउँछु। चहल पहल इन पोखरा गाइस, चहल पहल। हाम्रो मामाजीले हेरिरहेछन् हामीलाई, ट्राफिक मामाले हेरिरहेछ हामीलाई। ए राजा, जङ्गलमा सुमसान, दुईजना मात्रै।
ओए लुटपाट हानिदिएपछि दोस्त, ओए लुटपाट हानिदिएपछि दोस्त।
लुटपाट त के हाल्ला हामीलाई यार, त्यस्तो त नगर्ला। के भन्छ, वाउ this is झर्ना होला है यहाँ, नरहेछ सानोवाला।
ओ
वा यहीँ हो अङ्कल, त्यो महादेवको।
त्यहाँ जानुहोस्, त्यहाँ चौक छ, चौकमा माथि जानुहोस्,
हजुर। आइहाल, गाडी जान्छ त्यहीँसम्म।
ठ्याक्क पुगिन्छ। ल
हस्, धन्यवाद। हिजो अलि माथि आइसक्यो गाइज होइन। अनि के भन्छ, सिन हेर्न सक्नुहुन्छ फेवा लेकको यहाँदेखि, तर खासै त नदेखिला होला फोनमा, त्यही पनि देखिए।
आऊ यता,
अहिले घाम नलाग्यो हुनाले पछि चाहिँ क्लियर देखिन्छ, त्यो चाहिँ पुरा सहर देखिन लाग्छ, फेवा लेक देखिरह।
चोट दिनु न बरु।
दुईवटा कुर्सी छ यहाँ, मेरो उनी अनि यहाँ म यसरी बस्थेँ, अनि यस्तै अङ्गाल हालेर होइन भिडियो बनाउँथेँ कि यत्तिकै। कस्तो लागिरहेछ, ठुलो छ नि त फेवा लेक हेर न। हामीले चाहिँ ब्याक साइडको के भन्छ शङ्करदेव महादेवको हामीले दर्शन पाइसकेका छौँ यहाँदेखि। त्यति नाङ्गो आँखाले जति राम्रो देखिन लाग्छ क्यामेरामा त्यति नआउला होला।
बवाल छ यार।
ल हामी पुगिसक्यो गाइज, you can C. तर नाङ्गो आँखाले बबाल देखिँदैछ कि, त्यही भएर त महादेवले मान्छेलाई आँखा दिए नि त। राजा चाहिँ यहाँ छन्, यहाँ पार्किङै छैन, नो पार्किङ रे, यतातिर राख्नु पर्यो। यहीँबाट किने पनि हुने सामान,
माथि पनि छ पार्किङ, तर पैसा लाग्छ होला।
यहीँबाट किने पनि हुन्छ नि। यहीँ सामान तपाईँहरूकै हो यो पूजाको, तपाईँहरूको हो पूजाको सामान। कहाँ यहीँ राख्दा हुन्छ, यहीँ राख्दा हुन्छ। 200 बबाल हो यो बाइक पनि। यो बाइकमा चाहिँ मैले के भन्छ, उता पनि भगवान्को मूर्ति छ। यो बाइकमा चाहिँ मैले दिपालीदेखि धनगढी हाने आएको, को कोलाई थाहा छ दिपाली भने होइन। दामी छ यार, दामी। त्यो चाहिँ के भन्छ, माइक निकालेरै हानिदिनु पर्यो जस्तो लाग्यो। उयो हेर्नु त, यो कहाँ हो यो बादल?
हेर न माथि सरस्वतीको।
अँ त्यहाँ देखेँ हौ मैले,
रोक रोक, कहिले फोन गर्दा नजिक गएर।
बादलै बादलमा। गाइज म चाहिँ टुक्री किन्न गइरहेको छु। उता महादेवलाई देखाउ त। अब घाम चाहिँ देखिरहेछ, घामको रूप चाहिँ घाम लागे चाहिँ राम्रो देखिन्छ होला, तर घाम लाग्यो भने चाहिँ यो जाऊ फेरि यो बादल जाने हो नि त।
कति दाइ यसको? हामी पुगिसकेको छु गाइज, हामी चाहिँ होइन यहाँ माथि पुगिसकेको छु। अब हेर्न सक्नुहुन्छ राजा, देखाउ त एकचोटि स्वाट सर वरिपरिको देखाउ त। शम्भु, जय शम्भु। यहाँ आएर के भन्छ, फर्स्टमा चाहिँ हामीलाई सिकाउनु भएको छ गणेशजीको पूजा गर्ने रे होइन। उता गणेशजीको पूजा गरेर त्यसो अगरबत्ती यहाँ बाल्ने रे, अनि त्यसपछि यहाँ आउने भन्दै हुनुहुन्थ्यो। खै कि कस्तो हो, अब चाहिँ म गर्न जाँदैछु। अब यत्तिकै बोल्नु पऱ्यो यताबाट पछाडि चाहिँ महादेव देखिला अनि आशीर्वाद दिनुला। कक्क अब यस्तरी खाना यस्तो पसिना आइसक्यो कि मेरो त यहाँ चिनी उकाल्दा उकाल्दै। कस्तो भइरहेछ तिमीलाई चाहिँ? पूजा गर्न जाउँ आऊ। ल take off your shoes on entry भने यति लामो छ यार प्यान्ट हेर त, हिपहप हो। ऊ जल यहाँ चढाउने हो, चढेर हो। अँ म गर्छु फर्स्ट, अनि तिमीलाई देखाउँछु। यो अब यो त एउटै छ नि त फेरि। छोरी गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै हाल्नलाई यार। हो भाइ। ए ल या हालिदिन्छु जल। गिलास के गर्ने डस्टबिन छैन। अँ अनि मैले चाहिँ पूजा गरिसकेँ, अब चाहिँ राजा पूजा गरिरहन् है। अनि त्यसको फर्स्ट चाहिँ यहाँ गर्ने हो, जल चढाउने भनेको चाहिँ जल चाहिँ मैले चढाइसकेँ, फुलपाती राजा अगरबत्ती यहाँ होइन राजा, त्यति चढाउ, यो राम्रोसँग राख भयो, फुल चढायो। अब आज यता ऊ त्यहाँ अगरबत्ती बाल्ने चाहिँ। अनि यहाँ क्यामराम्यानहरू पनि छन्, हाम्रो शिवजीको बाण भन्छन् के भन्छन् त्यहाँ छ होइन। अब कस्तो आइरहेछ साउन्ड, माइकबाट राम्रै आइरह होला। राजाको माइक माइक बोल त राजा, माइकबाट राम्रै आइरह होला। फिलिङ ह्याप्पी होइन, पिस भगवान् महादेव। ल यहाँ हो बाल्ने अगरबत्ती, ल बाल निकाल अगरबत्ती, दुईजनै बालौँ न। यहीँ होला काट्ने, अँ यहीँ हो। यस्तो ह्यान्डल समातेर होला क्या, यस्तो राख्ने, यस्तो हो क्या, यस्तै त होला होइन, हानिदिउँ, यस्तै त हो। ल भयो नि। ल अब हामी चाहिँ पूजासुजा सकिसक्यो गाइज, यो यहाँ राखिदिन्छु एकछिन, हामी चाहिँ घुम्नुपर्ने हुन्छ। यहाँ सिन, अब एकछिन माथि जाउँ होइन, फर्स्ट माथि जाउँ, त्यसपछि चाहिँ तल आउनुपर्छ। ए मेरो माइकै ढाकिसक्यो, कहाँ अड्के खाएको कस्तो छ हेर त, अड्के खायो। अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। एकछिन माथि जाउँ न अनि बनाउँला यार भिडियो, भिडियो त बनिरहेछ राजा। उता हेर न, उता बेलुन यहाँबाट त दामी छ। हर हर महादेव भन। यस्तो यहाँबाट तलैबाट देखिन्छ क्या, यहाँबाट भन्दा ओ यहाँबाट एक राउन्ड सट्ट हानेर आउँछु म चाहिँ, देखाउँछु। जय शम्भु, हर हर महादेव। टिका चाहिँ कस्तो लागिरहेछ गाइस? जस्तो लाग्यो भने भगवान्को नराम्रो भन्नुहुन्न रे, राम्रो नै लागिरहेको। यताबाट चाहिँ हेर्नुपर्ने हुन्छ, सिन हेर्न सक्नुहुन्छ तपाईँहरू। अघि चाहिँ हामी यो पछाडिको भाग देखिरहेको थियौँ, यताबाट हामी चाहिँ है ठिक छ। एकछिन जाउँ न है, यहाँबाट यस्तो यहाँबाट देखिरहेको छ कि बादलहरू, राम्रो राम्रो बादल चाहिँ यहाँबाट देखिरहेछ। तर काठमाडौँ जस्तो बाक्लो चाहिँ देखिरहेन बस्ती, ऊ त्यो रोडहरू देखिरहेको छ। राजा चाहिँ कहाँ गयो, भिडियो बनाइदियो बनाइदियो भन्दै थियो।
ल गाइज, अब चाहिँ हामी निस्किनु लाग्छ क्या होइन। फोटो फ्रेम भन्दा नि त्यही बनाऊँ भने, तर राम्रो छ फोटो फ्रेम पनि, ठिक छ, दामी छ है।
भर्खर नयाँ नयाँ सुरु हो हजुरको भ्लग?
होइन, धेरै पुरानै हो। अब यहाँ कोही आउनुहुन्छ भने सम्झिनु होला ब्रदरलाई फोटो बनाउनलाई चाहिँ है। यहाँबाट बोल्न
के भनिदिने, के हो हजुरको च्यानलको नाम?
च्यानल JSR vlog हो।
JSR vlog. सबैले सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.
ल धन्यवाद है। ल अब चाहिँ हामी निस्किनु लाग्यो। नेक्स्ट डेस्टिनेसन कहाँ अरे, कुन ठाउँ भन्यो?
गुप्तेश्वर।
गुप्तेश्वर भन्ने छ, गुफावाला छ अरे, को कोले देख्नु भएको छ होइन। अनि त्यसपछि अब त्यहाँ जान्छौँ हामी। त्यहाँ कहाँ जानु रे? उ त्यहाँ? ल ल जान्छु है। ल ल। के भन्छ त्यो उमा पनि के अरे राजा, त्यो गुगलमा पनि यस्तो यो वाला फोटो हालेको थियो कि, यत्तिकै वाला हो कि यत्तिकै गरेर यो वाला फोटो चाहिँ हालेको थियो कि यत्तिकै कस्तो देखिरहेको हेर्न सक्नुहुन्छ। You can see guys. Ticket काट्नुपर्छ होला। फर्स्ट हामी यहाँ टिकट सिकटको काम सकाउँछु, त्यसपछि हामीले चाहिँ टिकट काटिसक्यो गाइज। टिकट चाहिँ पर पर्सन 20 रहेछ। राजा यहाँ छन्, तर के भन्छ हाम्रो चाहिँ झर्ना चाहिँ बन्द रहेछ अरे के, झर्ना चाहिँ बन्द रहेछ, झर्ना बर्खा हुनाले। त्यही पनि जाऊँ न यतातिर। ल जान मिल्यो होइन मजाले। यहाँबाट टक्क जाम राजा, तल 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 आउन खै कस्तो रहेछ। तर झर्ना चाहिँ बबाल छ अरे कि राजा। झर्ना छ, मैले भ्लगरहरूको पनि हेरेको थिएँ, अरू भ्लगरहरूको पनि झर्ना चाहिँ राम्रो छ अरे। जाऊँ न तलतिर तलतिर मान्छेहरू त्यहाँ पुगिसक्यो खानु चाहिँ। भित्र चाहिँ मोबाइल अलाउ नरहेछ, तर धेरै मान्छेहरू भिडियो बनाइरहन्, मैले चाहिँ बनाएन एउटा चाहिँ। अरे लास्ट पसिनै पसिना आइहाल्यो त्यहाँ गएर त होइन। आज चाहिँ घाम लाग्यो, आज चाहिँ राम्रो हुन्छ होला भ्यू चाहिँ, तर गर्मी हुन्छ होला। हुडीमा त गर्मी हुन्छ, अब हुडी खोल्नुपर्ने। अनि स्टोरेज पनि फुल भएर त अनाप भइसक्यो यार, मैले के के उडाइसकेँ। अझै पनि अब सिधै होटल जान्छौँ, भोक पनि लागिसक्यो, खानपिन पनि गर्नु छ हामीले होइन। मेरो अब यहाँ चार्ज पनि छैन, चार्ज लगाइरह हो। जब तक हामी चाहिँ खाना खान बसिरह हो। हामी चाहिँ होटल आइसक्यो, तर यार स्टोरेज फुल भएर ल्याङ भएको छ, ल्याङ भन्दा नि स्टोरेज फुल भइसक्यो। त्यो पनि मैले के के डिलिट गरेर पनि मैले होइन बल्ल तल्ल बनाइरहेको छु। अब अझ लेक साइडको भिडियो हाल्नै छ, फेरि थर्ड डेवाला भिडियो हालिदियो क्या हो राजा। यसमा यसलाई यत्तिकै इन्ड गरेर खानासाना खाएर होइन मन्दिर घुमेको यति खाना खाएसम्म हो कि नै, त्यसपछि बेलुकाको अर्को बनाउनु पऱ्यो क्या नयाँ, त्यो गर्दा पनि हुन्छ। ठिक छ, खाना खाएपछि भेट्नुपर्ने हुन्छ गाइज हामीलाई है। खाना खाएर रुममा आइसक्यो गाइज। अब त्यही हो, अब के भन्दैछु, स्टोरेज फुल भएर ल्याङ भइरह्यो मोबाइलको। अनि म चाहिँ लेक साइडको भिडियो चाहिँ थर्ड भ्लगमा हाल्नेछु होइन। अब डे 2 हो आज चाहिँ, अब डे 3 वाला चाहिँ आउँछ कि अब कस्तो वाला आउँछ अब नेक्स्ट भिडियोमा हेर्नु होला। आजको लागि यति हुन्छ दर्शन सर्शन गरेको महादेवको। यति भन्दै आज म बिदा लिन चाहन्छु। हस्, जय नेपाल।